चाहिँ हस्तक्षेप गरेर नक्कली जेन्जीहरू भित्र लगेर सहमति गराउँदैछ। यत्रो जेन्जीको आन्दोलन 21 जना 22 जना मान्छेहरू हाम्रा देशका युवाहरू मरेका छन्, होइन? यत्रा विज्ञप्ति बोकेर हाम्रा जेन्जी भाइहरू बोकेर हिँडेका छन्। 21-22 जना मान्छे मर्दाखेरि यही गोरु बेचेर गोरु नै किन्नु थियो भने किन भयो?
ए हल्ला नगर्नु एकछिन।
जब बुढो यी बुढापाकालाई भटाएर यिनीहरूलाई लखेट्नु थियो, फेरि त्यही मान्छेलाई ल्याएर बसाउनु थियो भने त यत्रो आन्दोलनको कुनै अर्थ हुन्छ? अर्थ हुन्छ? अहिले जेन्जीले गरेको आन्दोलनको प्रतिनिधित्व जेन्जीले नै गर्नुपर्छ। 25 वर्षको युवा एउटा प्रधानमन्त्री बन्नुपर्छ, त्यही हो। अहिले प्रधानमन्त्री बन्ने जेन्जी युवाहरू जुन आन्दोलन गरे, शहादत प्राप्त गरे, ती व्यक्तिहरूबाट नै चुनेर यदि सहमति जुट्दैन भने ती मरेका शहीदहरू जुन छन् तिनीहरूका दाजुभाइ, तिनीहरूका आमा बाउलाई प्रधानमन्त्री दिन्न, उनीहरूको न्याय हुन्छ, तब मात्र न्याय हुन्छ। अहिले घाइते भएका जुन हस्पिटलमा बसेका छन् हाम्रा युवाहरू, तिनीहरूलाई मन्त्री परिषदको सदस्य बनाउन, त्यो न्याय हुन्छ। यहाँ कसैलाई चिट्ठा पर्ने, जहिले पनि जनता मर्ने, जहिले पनि जनता मर्ने र फाइदा लिने चाहिँ यिनीहरू सधैँ प्रधान न्यायाधीश पनि खाने, मन्त्री परिषद पनि खाने, देश पनि लुट्ने, मर्ने चाहिँ जनता हो।
होइन, यो वार्ता त लाइभ टेलिकास्ट हुनु पर्यो नि त, हामीले देखेको छैन नि त लाइभ टेलिकास्टमा त्यो वार्ता के भइरहेको छ, के भइरहेको छैन।
त्यस कारणले गर्दा हेर्नुहोस्, यो जेन्जीको आन्दोलन हाइजेक भइसकेको छ। सम्पूर्ण जेन्जी भाइहरूसँग मेरो विनम्र आग्रह के छ भने तपाईँहरू सतर्क रहनुहोस्। तपाईँहरूको आन्दोलन कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन, यो देशमा परिवर्तनको लागि भएको हो, यो देशको भ्रष्टाचार अन्त्य गर्नको लागि भएको हो, यो देशमा शान्ति सुरक्षा ल्याउनको लागि भएको हो। त्यस कारणले गर्दा फेरि तयार हुनुहोस्। म तपाईँहरूलाई हेर्नुहोस्, तपाईँहरूको यो 21 जना युवाहरूको मृत्यु तपाईँहरूलाई सराप्ने छ, तपाईँहरूलाई पाप लाग्नेछ। त्यो भएको कारणले गर्दा ती साथीहरूको शहादत व्यर्थ नजाओस्, तपाईँहरू फेरि तयार हुनुहोस्। यदि सेनाले राष्ट्रघाती कुनै निर्णय गर्यो, जेन्जीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदरबारहरू, सिंहदरबार पनि जेन्जीले जलाएको होइन, यी दलालहरू सबै रणनीति गरेर जलाएका हुन्। यी सबै यी नेताहरू एक अर्काको सम्पत्ति सक्ने जुन नाटकीय गरेका छन्, सबै यिनीहरू फेरि सत्तामा पुग्ने षड्यन्त्र गर्दैछ। सेनासँग यिनीहरूको साँठगाँठ छ। त्यसकारण जेन्जीमाथि अन्याय भयो भने यो मूल्य ठुलो चुकाउनुपर्छ। त्यस कारणले गर्दा अहिले सम्पूर्ण जेन्जीलाई बाहिर राखेर यो आन्दोलनको मर्म र भावना विपरीत जुन काम हुँदैछ, विदेशीहरूको दलाली काम हुँदैछ, यो कदापि नेपाली जनता स्वीकार्दैन। यो सेना, जुन सेनाले एउटा सिंहदरबारको रक्षा गर्न सक्दैन, यसको निर्णय कसैले मान्दैन। एउटा सेना सिंहदरबार जल्दै गर्दाखेरि आफ्नो कमान्ड लिन सकेन, त्यो हाम्रो विश्वको सम्पदामा परेको सम्पदाको एउटा हाम्रो भनौँ पौराणिक विभागमा परेको हाम्रो सम्पदा त्यो नष्ट हुँदाखेरि ठुलो ठुलो हेर्ने सेनाको निर्णय उसको नेतृत्वमा कोही पनि हुँदैन। त्यस कारणले गर्दा सेनाले साँच्चीकै यो देशमा न्याय गर्ने हो भने अहिले सङ्क्रमणकाल लागेको छ, हाम्रो सीमा खुल्ला छ, अहिले कुनै विदेशी घुसपेट गर्यो भने यिनीहरू जिम्मा लिन्छन्, सेनाले जिम्मा लिन्छ? त्यो पहिलो नियम के हो भने कुनै पनि देशमा सङ्क्रमणकाल लाग्दाखेरि सबभन्दा पहिला सेनाको ड्युटी बोर्डरमा हुनुपर्छ, कुनै देशले यसमा नगरोस् भनेर। तर हाम्रो सेना यी दलालहरूलाई भित्र राखेर यहाँ छलफल गर्दैछ, देशलाई फेरि एउटा दुर्घटनाको दिशामा लान खोज्दैछ। सतर्क, सावधान, सेनालाई पनि चुनौती दिन चाहन्छौँ, सावधान, गलत कार्य गर्न पाइँदैन। त्यसकारण
हाम्रो माग भनेको के हो भन्नुहुन्छ भने जेन्जीले गरेको जेन्जी मात्रै आउनुपर्छ, अरू हामी जान्दैनौँ।
हो, जेन्जीको नेतृत्वमा प्रधानमन्त्री हुनुपर्छ।
होइन, फेरि
न बालेन, न हर्क, न शुशिला कोही होइन।
हामी जेएनजीले गरेको हो हामी
एउटा 25 वर्षको युवा अब प्रधानमन्त्री बन्नुपर्छ, त्यही जेन्जी बन्नुपर्छ, अरू मान्छे हुँदैन। त्यति हो, त्यही हो।
यति बेला अब जेन्जीले जुन समर्थन गरेको बालेन शाह होइन, बालेन शाहलाई जेन्जीले समर्थन गर्नुभएको थियो, तर उहाँहरूले यति बेला किन आउनु मान्नु भएन, यो प्रश्न पनि होला नि त।
बालेन शाह समर्थन गर्ने बालेन शाह एउटा यहाँको होइनन्। बालेन शाहको यो विषयमा प्रस्ताव जेन्जी आउनु पर्यो, त्यति हो। जेन्जी आउनु पर्यो, जेन्जी नेतृत्व गर्नु पर्यो, त्यही हो।
अब जेन्जी को ल्याउने भन्नु त? जेन्जी को ल्याउने? को जेन्जी ल्याउने? को जेन्जी ल्याउने अब?
तपाईँहरू बस्नुहोस्,
सबैभन्दा पहिला यो संसद विघटन गर्नु पर्यो।
होइन, जेन्जी को ल्याउने?
जेन्जी आउनु
को लिडर को भन्नु त? जेन्जीको
क्षमता छ, उही आउनु पर्यो।
को छ? त्यही त, को छ भन्नु न, एउटा भन्नु नि त,
छन् बालेन शाह अहिले हामीले हाम्रो आँखा अगाडि आउनु भएको भनेको
एउटा भन्नु न को छ?
बालेन शाहले त शुशिला कार्कीलाई अघि सारिसक्नुभयो।
देखेको होइन, त्यो हुँदैन, हामीले मान्ने हुने छैन त्यो।
बालेन शाह हाम्रो जेएनजी होइन नि त, उहाँको कुरा हामीले थोरै मान्ने हो, हामीले उहाँको
शुशिला कार्कीलाई हामीले मान्ने छैन।
म बोल्छु नि है, म बोल्छु अहिले।
लागि आन्दोलन त गरेको होइन नि।
अब सुन्नुहोस्, तपाईँहरू यहाँ बिचमा बाटोमा बसेर लड्दै हुनुहुन्छ, फेरि पनि भारतले नेपाल अकुपाई गर्नुपर्छ भनेर बहस
हजुर
कसरी गर्छ दाइ?
गरिरहेको छ। के गर्नुहुन्छ तपाईँ?
भन्ने बित्तिकै गर्दैन नि त।
भारतसँग लड्न सक्नुहुन्छ?
हामी मर्न तयार छौँ, यो हामीलाई मान्ने हुने छैन।
भारतले भन्ने बित्तिकै देश क्याप्चर गर्न सकिँदैन नि त दाइ। कस्तो कुरा गर्नुभएको? भन्ने बित्तिकै भारतले हाम्रो देश क्याप्चर गर्न सकिन्छ त?
त्यहाँ बहस गरिरहेको छ, नेपालमा शासक छैन, अनियन्त्रित भयो, कोही पनि छैन नियन्त्रण गर्ने मान्छे भनेर भनिरहेको छ।
अनि किन देशमा अहिले आर्मी छैन, जनता छैन?
भारतले हुँदैन।
देशमा आर्मी छ कि छैन?
म बोल्छु अहिले तपाईँहरूलाई मैले भएको वास्तविक कुरा चाहिँ म भन्न चाहन्छु, ध्यान दिनु है।
ल ल एकजना बोल्नुहोस् है, एकजना।
जुन देशमा 24 घन्टामा
मैले देखेको चाहिँ ठुलो यो इन्डियाबाट परिचालित छ।
सुन्नु बाहिरको देश, बाहिर राष्ट्र
जस्तै हेर्नु पर्दाखेरि हाम्रो शुशिला कार्की होइन, अनि बालेन शाह पनि नआउनु कारण उहाँ राजावादी नै हो।
अनि जेन्जीले अब ल्याउनु खोजेको चाहिँ कसलाई हो त?
हजुर,
जेन्जीले अब कसलाई ल्याउनु खोजिरहेको छ?
जेन्जी तपाईँको हर्क साम्पाङ जस्तो मान्छे छ, जेन्जीबाट पनि असल व्यक्ति युवालाई हामीले निकाल्न सकिन्छ है। अनि मैले देखेको चाहिँ बालेन शाह नआउनु इन्डियाबाट परिचालित हो, राजावादी हो। अनि यो हाम्रो आर्मीको चिफ सुन्नुहोस् है, हाम्रो आर्मीको चिफ पनि ज्ञानेन्द्र शाहीलाई डाक्नु नै राजावादीसँग चलखेल हो।
अलि अगाडि आउनु तपाईँ, अलि अगाडि आउनु त।
तपाईँहरूले राम्रोसँगले बुझ्नुहोस्। अनि यो बालेन नआउनु कारण उसले त्यो बुढी मान्छेलाई युवा नेता भएर बुढी मान्छेलाई समर्थन गर्नु भनेको तपाईँहरूले कसरी बुझ्नु भएको छ है? बरु हर्क साम्पाङ म गर्छु भनेर आउने मान्छे हो है, उसलाई जात धर्म सबै व्यक्तिले नै समर्थन गर्ने व्यक्ति हो, उसलाई नै हामीले बनाउनु पर्छ है।
अहिले शुशिला कार्की प्रधानमन्त्री बन्न पाएको छैन, भारतबाट कुरा गर्न थालिसक्यो।
तर युवाहरूले त मानेनन्, तपाईँ त जेन्जीमा पर्नु भएन।
मसँग
अहिले गर्छौँ, अहिले गर्छौँ,
आन्दोलनरत जेन्जी
भिडियो नै छ,
अहिले हामी गर्छौँ।
युवाहरूले त हर्क साम्पाङलाई क्यान्डिडेटको योग्य सोचेनन्।
आउनुहोस् म तपाईँलाई देखाउँछु।
त्यसको लागि चाहिँ शुशिला कार्कीलाई छानियो, जो चाहिँ कानुनका विज्ञ ज्ञाता हुनुहुन्छ। उहाँले चाहिँ देशलाई एउटा निकासामा, एउटा यो आपतकालीन सङ्क्रमणकालीन समयमा उहाँले एउटा निर्वाचन गरेर अन्तरिम सरकारको भूमिका निभाउन सक्नुहुन्छ भनेर युवाहरूले त त्यही छाने नि।
म के भन्छु भने अब सुन्नु, म के भन्छु भने
शुशिला कार्की त
एकछिन न, एक एकजना बोल्नु न।
यो जेएनजी भन्ने आन्दोलन उनीहरू मात्रै होइन, उनीहरू एउटा नाम मात्रै हो, यहाँ युवाहरू विशेष समर्थन छ हेर्नुहोस् है।
यो जेएनजीको नाम बदनाम गर्न खोजेको हो क्या।
अनि म भन्नु खोजेको जेएनजीले बिचरा उनीहरू उमेर भर्खर 28 वर्ष मुनि हो, उनीहरूले कति कुराहरू बुझ्न नै आवश्यक छ, उनीहरू पढ्ने लेख्ने बेला हो। अनि कति यो 25देखि माथिकोलाई हामी हेर्न सक्छौँ, युवाको हुने जोस पनि उनीहरू हुन्छ। तर विशेष यहाँ चाहिँ सबै व्यक्तिहरू यो राज्यको अत्याचार सहन नसकेर बिना लिडर सबै ठाउँमा चाहिँ छरेर चाहिँ यो सरकारलाई परिवर्तन गर्नुपर्छ है, कतिपय कुराहरू राम्रो राख्नु नै पर्छ भनेर त्यो किसिमले सबैजना चाहिँ आएको है।
त्यति बेला मेरो सिधा
क्राउड छ यहाँ जेन्जी टिमहरूको समर्थन गरेर आएका व्यक्तिहरू, उहाँहरूको माग चाहिँ के छ भने बालेन शाहले शुशिला कार्कीलाई होइन हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्तित्वलाई ल्याउनुपर्छ भन्ने प्रकारले उहाँहरूले यहाँ आन्दोलन गरिरहनु भएको छ। यहाँको भिडियो तपाईँहरूले देख्न सक्नु नै हुनेछ दर्शकबिन यति बेला।
साथै पत्रकार मित्रहरू, तपाईँहरू प्रस्थान गर्नको लागि आदरणीय दाजुभाइ तथा दिदीबहिनी, साथै पत्रकार मित्रहरू, तपाईँहरू सम्पूर्ण पछाडि हटिदिनुहोस्, यो ठाउँलाई खुल्ला गरिदिनु होला। धेरै भिड तपाईँहरू पनि भइरहेको छ, अलिक पछाडि हटिदिनुहोस्,
ल अबको माग हर्क साम्पाङ भन्ने माग आइरहेको छ यो क्राउडमा, यो भिडमा यहाँहरूले देख्न सक्नुहुनेछ यहाँको क्राउडलाई।
पछाडि हटिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो पछाडि हटी आफ्नो सूची स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
जस्तो नेपालको जनतालाई चाहिँ पत्रकारलाई चाहिँ जान नदिने यो कस्तो खालको शासन हो? ठिक छ है, यो कुरा चाहिँ तपाईँहरूले एकदम राख्नुपर्छ।
इन्डियाले गर्दा आज यो अवस्था आयो हाम्रो नेपालमा। इन्डियाले गर्दा, इन्डियाले नै हो, इन्डियाले नै हो। त्यही भएर हामीलाई गो ब्याक इन्डिया, इन्डिया चाहिँदैन हामीलाई। अब
हामीले आन्दोलन गरेको, हामीले आन्दोलन गरेको
पालो पिलो भाइहरू, पालो पिलो। मेरो स्वर भाँसिएको छ एकछिन।
बुढाखानालाई ल्याउन होइन, हामीले आन्दोलन गरेको जेन्जी पुस्तालाई ल्याउन।
अनि जेन्जी को हो त? जेन्जी अब हामी हो, को आउने त?
जेन्जी म हामी सबै हामीले
नेतृत्वमा को आउने?
हामी लडेको हो,
हामी लडेको हो,
हामीले नेतृत्व गर्न
को जाने त? यहाँ अब आफू आफू फाइट खेल्न खोज्छन्, म जेन्जी भन्छन्।
सबैजना हो, सबैजना हो।
जेन्जी कहिले पनि फाइट खेल्दैन।
राजा चाहिँदैन,
तपाईँ त होइन होला जेन्जी।
जेन्जी नै हो।
तपाईँ त जेन्जी हो, तपाईँ अलिक पछाडि हट्नु।
सकेसम्म मिडियालाई पनि त्यति इन्ट्री छैन जस्तो लागिरहेको छ।
हुँदैन, हामीले चलाउन सक्छौँ।
भाइरल हुनको लागि यहाँ आएर हल्ला गरिरहेछ। योहरूलाई ऋतु बस्नेत कलौटेसँग लगेर जोड दिनुपर्छ। योहरू यहाँ भाइरल हुनको लागि आएको हो। योहरू पार्टीको झोलेहरू हो, रियल जेन्जी होइन। हेर्नु सबै तपाईँहरू 30, 35, 30 वर्षभन्दा माथि छ।
रियल जेन्जी हस्पिटलमा छ, अस्पतालमा छ,
बडो हस्पिटलमा घाइतेहरूलाई दिउँ न, केही समयको लागि भए पनि, 6 महिनाको लागि भए पनि त्यो घाइतेलाई दिउँ न।
खाडीमा छ जेन्जी।
देश के हुन्छ र? 6 महिना उसले चलाउँछ, त्यसपछि उसले प्रत्यक्ष निर्वाचन गर्छ, आउँछ राम्रो मान्छे। त्यो पार्टीको झोलेलाई त्यो शुशिला कार्की भनेको नेकपा एमालेको केपी
हामी मेन जेन्जीको एजेन्डा लिएर आउँछौँ। हामी जेन्जीको जुन मेन एजेन्डा के हो, हामी के का लागि हामीले यो आन्दोलन गरेका थियौँ, के का
मिडियाबाजी गर्ने हो,
ओलीले प्रधान न्यायाधीश बनाएर राखेको मान्छे हो के त्यो भनेको।
लागि हामीले गरेका, हामी त्यो लिएर आउँछौँ पहिला, त्यसपछि मात्र हामी सहमतिमा आउँछौँ, छलफलमा आउँछौँ, बहसमा आउँछौँ।
केपी ओलीलाई त्यसले दिएर राखेको मान्छे हो के।
हामी जबसम्म हाम्रो एजेन्डा
पार्टीको
सबै पार्टीको झोले हो।
हामी लिएर आउँदैनौँ तबसम्म यो मेन जेन्जीको एजेन्डा के हो
झोले हो। बरु केही समय 6 महिनाको लागि भए पनि होइन, कुमार घिसिङलाई
केही पनि
हाम्रो खास होइन, हिजो सिंहदरबार जलाउने ऊ थिएन के, झुलेहरू आएर जलाएका हुन्। उनीहरूले सबै सबुतहरू मेटाए के, सबुतहरू मेटाए।
हामीलाई नेपाली मिडिया चाहियो, अर्ग्यानिक चाहियो, हामीलाई भ्रष्टाचार मुक्त चाहियो, शान्ति चाहियो, देशमा सुशासन चाहियो।
स्वतन्त्र चाहियो के, स्वतन्त्र।
एउटा प्रधानमन्त्रीको उ होइन,
हामी कसैलाई प्रतिनिधि पठाएको छैन।
हामी कसै पार्टीको झोले होइन है।
हामी चाहन्छौँ वार्ता गर्नलाई, हामी छौँ, आक्रोश छौँ हामी।